Hello, welcome back my YouTube channel. स्वागत छ सबैजनालाई, नमस्कार मेरो तर्फबाट। स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि म गइरहेको छु बालेन शाहले आज चाहिँ के गर्दै हुनुहुन्छ भने फलफुलहरू रोप्दै हुनुहुन्छ, बोट बिरुवाहरू। सबैजनाले हेरिदिनु होला। Okay, let's see.
काठमाडौँका पार्कदेखि खोला करिडोरहरूमा अब फलफुल फलाउँदैछन्। आँपदेखि नासपाती, स्याउ, अम्बा लगायतका फलफुलहरूको बिरुवा काठमाडौँ महानगरपालिकाले रोपिरहेको छ।
अनि बिरुवा रोपेर गयो होइन, अहिले चाहिँ अलिकति डराउँछन् है।
ओहो,
त्यो बेलामा चाहिँ बिरुवा रोपेर गयो, एकछिनपछि त्यसले रोपेको बिरुवा भनेर त्यो खोलामा हुन्थ्यो। बालेन सरकारको म विरोधी नै होइन, किनभने उहाँले चाहिँ हामीले गर्नु नसकेको कार्य उहाँले गरिदिनु भएको छ।
राम्रो कामलाई सपोर्ट गर्नु।
जय बालेन। बालेन शाह आएपछि सबजना डराए। पहिले उहाँ दिदीले गर्नुभएको हेर्नुहोस् त, उहाँ दिदीले पहिले पनि गर्नु खोज्नु भएको रहेछ, के के रोप्न खोज्नु भएको रहेछ बोट बिरुवाहरू। पार्क हो नि त, पार्कको वरिपरि होइन, तर उहाँले रोपेको चाहिँ उखाल्ने, नेपालको त सब खुट्टा तान्ने हुन्छ नि त, त्यही भएर तानिहाल्ने खुट्टा होइन। ठिक छ, बालेन शाहले एकदम राम्रो गर्नुभएको छ, जय बालेन।
मेयर साहबको भिजन त राम्रो छ, किनभने सायद यो उहाँको भिजन नभइदियो भने काठमाडौँ भ्याली यति निट एन्ड क्लिन हुन्थेन होला।
बालेन शाहले राम्रो गर्नुभएको छ, मेयर साहबले भन्दा के नराम्रो भयो त? मैले उहाँको चाकरी गरे हो र भने होइन नि त।
त्यही त। बालेन अहिलेसम्मको उहाँहरूको काम पास मार्क आउँछ तपाईँलाई लाग्छ?
पास मार्क के, उहाँहरू त माथि गइसकेछ, डिस्टिङसन मार्क।
फर्स्ट डिभिजन हो।
कुकुरहरू ल्याएर डुलाइदिनु भएन, बच्चाहरू छोडिदिनु भएन, यो गाई बस्तुहरू छोडिदिनु भएन। यहाँ विश्राम लिने, आराम लिने मान्छेहरूले, स्थानीय बासिन्दाहरूले नि यो बिरुवाहरूलाई चिमोट्ने, झुन्ने, निमोट्ने गरिदिनु भएन होइन।
ओहो ओहो ओहो,
यो छ नि, यो स्तूपा बनाउँदाखेरि पनि गुम्बा बनाउनु लारे भनेर मलाई यहाँ 50-60 जना मान्छेले घेर्थ्यो बिचमा राखेर, पार्क बनाउनै दिन्न ल, पार्क बनाउनै दिन्न भनेर।
ए
मैले के गर्नु लागेन, मैले घर बनाउनु ला त होइन।
भनेपछि सरले भनेअनुसार यो कुनै समय यहाँ बगर थियो अथवा होइन?
बगरै हो यो, बगर थियो। बगरलाई चाहिँ नि हामीले चाहिँ फोहोर तल चाहिँ फोहोर राखेर माथि माटो राखेर यसलाई पार्कमा परिणत गरेको हो।
48 सालदेखि आजको मितिसम्म राजनीतिक दलहरूका प्रमुख नेताज्यू, मेयर साहबहरूले गरे भए हुन्थ्यो नि त, उहाँको नाम हामी लिइहाल्थ्यौँ।
ओहो,
प्लस टू सकेर मैले रिजल्ट आएपछि कोरियन ल्याङ्ग्वेज जोइन गर्ने सोचिरहेको थिएँ। अनि त्यसपछि ठ्याक्कै यहाँ श्रम ब्याङ्कमा फर्म खोलेको छ, आउनु भनेर भन्नुभयो।
ए
अनि त्यहाँबाट यहाँ आएँ। अब चाहिँ छैन।
ठिक हो। हुन्छ बिजु।
सडक विभाग चाहिँ हजुरको त्यही त्यो
ओहो, यी सबी लेख्दै हिँडिरहेछ सर, सबी।
सडक विभाग होइन, सबै लेखा चाहिँ यहाँ बिजुलीको खम्बाहरूमा मैले पनि देखाएको छु।
हो,
त्यो न्यु रोडमा महानगरपालिकाले फुटपाथ बनाउन खनेको खाल्टो पुर्नुभन्दा त त्यो कर्णालीको पक्कै पुल बनाइदिए भए त्यहाँका 13वटा खच्चड त झुन्डिँदैन थियो नि त।
यो ठाउँमा केही वर्ष अगाडि बालुवाको थुप्रो थियो, फोहोरको थुप्रो थियो। अहिले यति हरियाली पार्क भएको छ। बालेन शाहले रोपिरहेका छन् आँप, अम्बादेखि नासपातीसम्म विभिन्न फलफुलका बिरुवाहरू। अब केही वर्षपछि यी बिरुवाहरू हुर्किनेछन्, आशा गरौँ। काठमाडौँका पार्क पार्कमा, खोलाका किनारमा फल्नेछन् फलफुलहरू। यति बेला असाध्यै राम्रो भिजनका साथमा काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको छ भन्ने सन्देश यी बिरुवाहरूबाट थाहा हुन्छ।
मेरो नाम दुर्गा नेउपाने।
कति भयो यो हरियालीमा काम गर्नुभएको?
अहिले 1.5 महिना जति भयो।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुरले?
त्योभन्दा अगाडि अब पढाइ गरिरहेको थिएँ, त्यसपछि 1 वर्ष 2 वर्ष प्लस टू सकेर अनि जब खोजिरहेको थिएँ।
ए
अनि त्यही श्रम ब्याङ्क खुल्यो भनेर अनि त्यहाँ फर्म भरेर अनि जब गर्दैछु अहिले।
भनेपछि जे होस् जागिरको अनुभव महानगरमा पहिलो हो।
हजुर, यहाँ पहिलो हो, तर योभन्दा अगाडि पनि पहिला गरेको थिएँ, तर यो फिल्डमा चाहिँ फर्स्ट टाइम। अब हरियालीमा के के पर्छ, गोडमेल गर्ने, रोप्ने, खन्ने, त्यस्तै हो।
बिरुवा रोप्ने कार्यहरू 1 लाख बिरुवा रोप्ने भनेका छन् नि अहिलेको मेयर बालेन शाहले। ठिक छ यो काम, के लाग्छ तपाईँलाई?
ठिक छ, मलाई त रमाइलो लागिरहेको छ। अब आफ्नै देशको लागि हो होइन, हरियाली बढाउनु पर्छ। अब प्रायः कति ठाउँमा अब धेरै जस्तो बिरुवाहरू त्यो उखालेर फाल्ने, वनहरू काट्ने भइरहेछ नि त।
हजुर।
अनि त्यसले गर्दा
फेरि पनि सलाम मेरो बालेन शाह मेयरज्यूलाई। हेर्नुहोस् त कति राम्रो काम गर्न थाल्नु भएको छ, कति राम्रो काम गर्नुभएको छ, कति आहा। Best of luck Balen.
अनि अब अहिले त धेरै बिरुवा भन्दा नि घरहरू धेरै हुन्छ नि त, अनि त्यही भएर त्यसले नै अक्सिजनका पनि हामीलाई कमी हुन्छ नि त। ए भयो भने हरियाली पनि देख्छ, अनि त्यसपछि देख्दा नि वा कति राम्रो भन्ने हुन्छ नि त, त्यही भएर खुसी लाग्छ।
हजुरको चाहिँ कुनै विदेश जाने रहर अथवा केही गर्ने त्यस्तो छ कि देशमै केही गरौँ?
थियो, अब चाहिँ छैन।
ए थियो, कहाँ गएर पुढे बिराम भयो तपाईँ?
थियो, अब छैन।
विदेश जानै लागेका भर्खरका युवालाई रोके बालेन शाहले भन्दा
हो
होइन?
हजुर,
कस्तो छ अहिलेको मेयर बालेनको काम, के लाग्छ तपाईँलाई?
एकदम राम्रो।
जे होस् युथहरूको लागि चाहिँ होइन एकदम सपोर्टिभ के, लाइक अब प्रायः जस्तो अब यो एजमा त सबैजना अब विदेशको बारेमा सोध्छ होइन, +2 पछि धेरै जसोले। अब त्यस्तो छैन क्या अहिले चाहिँ। अब यो आएदेखि अब श्रम ब्याङ्क खुल्यो नि त जुन, अब त्यसपछि चाहिँ छैन, मेरो चाहिँ छैन, अरूको भयो भने थाहा छैन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा सदस्यज्यू हुनुहुन्छ हामीसँग पुष्परत्न प्रजापति। नमस्ते सर।
नमस्ते। महानगरले गर्छ भन्दा पनि यो पहिला यो चिन्तामणि पार्क भनेको यो पहिला खोलामा यो बगर थियो।
ए,
हामीले वडाबाट हामीले यसलाई चाहिँ फोहोर यस यो तल यो माथि फोहोर पुरेर यो गार्डनलाई हामीले त्यो उ गरेको हो होइन।
पार्क बनाइयो। हजुर
किनभने यो जति पनि गरिरहेको त्यो वृक्षारोपणहरू गरिरहे संरक्षण वडा र यो यहीँकै स्थानीय जनताहरूले गरेको यो संरक्षण।
हजुर। अब यो फलफुल भन्ने बित्तिकै वास्तवमा संवेदनशील कुरा हो। अरू बिरुवाहरू भए कमसेकम ट्री गार्ड राख्दा पुग्थ्यो होला, केही हुन्थ्यो होला। फलफुल भन्ने चिज त अब जोगाउनु पनि पर्यो होइन। फल्न थालेपछि त अझ त्यो त मान्छेदेखि जनावरसम्म सबैका कुराहरू छँदैछन्। जे होस्, यसको संरक्षण गर्नुहुन्छ यहाँहरूले, वडाले गर्छ।
संरक्षण पक्कै गरिन्छ, किनभने 74मा यो सुरु भएदेखि यहाँ संरक्षण हुँदै नै आएको हो।
हजुर
त्यसमाथि पनि अब यो फलफुलको जुन बोट रोपिसकेपछि पहिला त रुखहरू रोपेको थियो, फलफुलहरू रोपेको थिएन।
हजुर।
अहिले जुन फलफुल रोपिसकेपछि यसको संरक्षण अझ बढी हुन्छ। यसको यो पहिला हामीले पार्क बनाउँदाखेरि पनि अब यो बागमती सभ्यताले लिइसकेकै थियो अधिकार सम्पन्नले, तैपनि हामीले यो पार्क बनाउँदाखेरि अधिकार सम्पन्नसँग अनुमति स्वीकृति लिइकन हामीले यसलाई यो पार्क बनाएको हो।
ए हजुर।
1 करोड रुपियाँ अर्कै छुट्टै प्रोजेक्टबाट, महानगरबाट होइन कि प्रोजेक्ट छुट्टै प्रोजेक्टबाट आएको यो पैसा लगानी गरेर हामीले यो पार्क बनायो।
ए हस् सर, अन्त्यमा चाहिँ वडा नम्बर 12 मा के गर्दै हुनुहुन्छ यहाँहरूले अहिले?
वडा नम्बर 12मा वडा नम्बर 12को त्यो वडा अध्यक्ष नै अब वातावरण संयोजक भएको नाताले हामीले वडा नम्बर 12मा हामीले नमुना सरसफाइदेखि लिएर यो हरियाली यो रुख यो जुन पार्कहरू सबै अब हामीले चाहिँ नमुनाको रूपमा लाने भनेर हामीले सोचिरहेको छौँ।
हजुर। अध्यक्षज्यू बालकृष्ण महर्जन हुनुहुन्छ होइन?
बालकृष्ण महर्जनजी आज उहाँ बञ्चर डाँडा जानुभएको थियो।
हजुर
उहाँको इच्छा के भन्दाखेरि काठमाडौँ महानगरपालिकामा 12वटा चाहिँ नि हाम्रो चाहिँ नमुना होस् भन्ने उहाँको चाहना थियो। टेकु डोबान दुईवटा बागमती र विष्णुमतीको मिलन भएको वडा नै 12वटा नै पर्छ। हामीले त्यही कारणले हाम्रो जति पनि एरिया छ कोरिडोरको एरियाहरू यिनीहरूलाई चाहिँ वृक्षारोपण गर्दै आएको छ। अब अहिले त भन्ने हो भने त सबै ठाउँमा हामीले चाहिँ वृक्षारोपण गरिसकेको छ।
म किशोर श्रेष्ठ।
हजुर, वडा नम्बर 12 वासी पनि हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ वडाको।
हजुर हजुर हजुर, भन्नै पर्यो।
हजुर
विशेष रूपमा यो त्रिवेणी धाम हो।
हजुर।
तपाईँले बागमती विष्णुमती होइन, यहाँ पञ्चनारी पनि छ। यो त्रिवेणी धाम एकदम पवित्र स्थलमै छ।
ए ए
र वडाले अब गरिपछि जुन गर्नुपर्ने काम कार्यहरू चाहिँ वृक्षारोपणदेखि लिएर सम्पदा भयो, हाम्रो विकास निर्माणहरू भयो, ठाउँ ठाउँमा पिचहरू भयो, सबैहरू कार्य गरेकोमा हामी सन्तुष्टि नै छौँ।
हजुर। अब अहिले चाहिँ 35 वर्ष मुनिका सुनिता डङ्गोलदेखि बालेन शाहहरू होइन, प्रदीप परियारहरू जुन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा हाँकिरहेका छन्, तपाईँहरू जस्तो यहाँको जुन पुरानो समयदेखि सक्रिय रूपमा सामाजिक कार्यमा लागिरहनु भएको व्यक्ति हुनुहुन्छ, के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
अल the best, जे गरिराख्नु भएछ राम्रै गरिराख्नु भएछ र अझ पनि युवा समूहहरूको चाहिँ अझ पनि चाहिँ नेतृत्व चाहिँ हुँदै जाओस् भन्ने म चाहिँ कामना गर्छु।
हजुर,
जे गरिरहेछौँ we are very satisfy. आउनुपर्छ, यङ पिँढीहरू आउनुपर्छ।
रवि सिंह, 9 नम्बर क्षेत्र क प्रदेशको उपाध्यक्ष।
एक प्रदेशको उपाध्यक्ष हुनुहुन्छ है।
महानगरपालिकाले काम त राम्रै गरिरहेछ होइन, बालेन शाहले जुन टिम हाँकिराख्यो त्यो राम्रै छ।
हजुर,
अब त्यसमा एक कहीँ कहीँ छिटुलफुटुल केही त्रुटिहरू कसैले गर्न आयो होला, त्यसमा चाहिँ अब त्यसलाई चाहिँ फ्याँकेर आफू कसरी अगाडि जाने भन्ने विचार गरेर चाहिँ महानगर अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ।
वृक्षारोपण।
एकदम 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 यो पहिला त अब पुष्पले भने जस्तो बगरै हो होइन, बगर थियो, यहाँ त एकदम दुर्गन्धितै थियो, तर पछि चाहिँ सबै उठाएर जुन पार्कहरू निर्माण हुँदै गयो, अहिले चाहिँ एकदम शोभनीय भयो, मान्छेहरू घुम्न आउने ठाउँ आहा रमणीय स्थल बन्यो।
हजुर हजुर। हामी यति बेला यो वृक्षारोपण कार्यमा दामोदर लामा सर हुनुहुन्छ, हामी उहाँसँग अलिकति कुराकानी गर्नेछौँ। दामोदर सर नमस्ते। हजुर, गुड मर्निङ।
नमस्ते हजुर, गुड मर्निङ हजुर।
केही वर्ष अगाडि यो एउटा बगर थियो अरे होइन, पछि पार्क बनाइयो, अहिले यति हरियाली छ, महानगरपालिकाले यति सुन्दर बनाएको छ कि बधाई छ तपाईँहरूलाई।
बधाई चाहिँ अब तपाईँहरूलाई पनि बधाई नि, के सबैलाई बधाई।
सबैलाई बधाई छ। आज के रोप्दै हुनुहुन्छ यहाँहरूले फलफुल?
विभिन्न प्रजातिका फलफुलहरू, किनभने यसपालिदेखि चाहिँ यो काठमाडौँ महानगरपालिका अब एउटा मेयर साहबको पनि एउटा भिजन होइन, काठमाडौँ महानगरपालिकामा जहिले पनि अब विगतदेखि चाहिँ एउटा खालि बोट बिरुवा रोपिदिने त्यति मात्र देखियो। यसपालि चाहिँ के भने अब फलफुलको बोट बिरुवा पनि रोप्नुपर्छ भन्ने एउटा मेयर साहबको पनि एउटा धारणा भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ हामी यहाँबाट चाहिँ 12 नम्बरबाट यो चिन्तामणि पार्कबाट चाहिँ हामी सुरुवात चाहिँ गर्दैछौँ।
तपाईँहरू रोप्दै हिँड्नुहुन्छ, कहीँ उखलिदिन्छन्? सर, हजुर,
1 लाख बिरुवा चाहिँ रोप्ने भन्दाखेरि अब त्यो पर्याप्त ठाउँ पनि नहुन सक्छ, जहाँ अब आवश्यकता छ त्यो यो सबैसँग चाहिँ सबै 1 देखि 32 वडासँग चाहिँ एउटा सहकार्य गरेर उहाँले जहाँ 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 भन्नुहुन्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ बोट बिरुवा रोपेर यो काठमाडौँ महानगरपालिका भनौँ न क्षेत्रलाई हरियाली बनाउने अभियानमा हामी जुटेको छौँ।
स्पेस चाहियो।
सबैको साथ सपोर्ट सबैको पाइरहेछ।
ओहो
तपाईँको भन्नुपर्दा काठमाडौँ महानगरपालिका अलिकति निट एन्ड क्लिन भएको छ नि त, त्यो त एउटा के भने अब मेयर साहबको एउटा भिजन हो नि त होइन।
ओहो,
राम्रो चाहिँ हिजोको अवस्था हिजो कुनै जनप्रतिनिधिले अब अलिक कम गर्नु होला, यसपालि भनौँ न अब राम्रो भएको छ। जागर चाहिँ मेयर साहबसँग छ नि होइन।
तर मेयरलाई त विरोध गर्नेहरू पनि छन् नि सर, गाह्रो छ नि।
होइन यो यस्तो छ के भने होइन, अहिलेसम्म नेपालमा धेरै राजनीतिक पार्टीहरू चाहिँ देखियो नि, तर राजनीतिक पार्टीले अहिलेसम्म कति गर्यो भन्ने कुरा त त्यो त आम एउटा जनता पब्लिकले गर्ने हो भने, तर एउटा स्वतन्त्र एउटा मेयर बालेन शाह उहाँले पनि यसो गर्नु, एउटा व्यक्तिले पनि गर्नु सक्छ भन्ने खाले त एउटा प्रमाणित त भयो नि।
ओहो ओहो
चाहना गऱ्यो भने जे पनि हुन्छ नि। त्यस कारण के भने
फेरि पनि सल्युट छ बालेन सर, फेरि पनि सल्युट छ। गर्नुहुन्छ बालेनजीले गर्नुहुन्छ। बालेनजी हाम्रो सबको बालेन। ओके, पुरा गाउँ गाउँमा बालेन हुनुपर्छ अब है त। सबै ठाउँ ठाउँमा प्रत्येक नगर नगरमा बालेन हर्क जस्तो व्यक्ति हुनुपर्छ गाइज। सो फेरि त्यो आधी भिडियो फेरि सुरु गरौँ। जय बालेन।
गरेको राम्रो काम गरेकोलाई चाहिँ सपोर्ट गर्नुपर्छ होइन। त्यो के हो, अब नकारात्मक टिका टिप्पणी गर्नुभन्दा जसले फेसबुक चलाएर के अरे खालि कमेन्ट मात्रै गरेछ नि ती मान्छेले के पनि गर्दैन।
ओहो ओहो
अन the spot फिल्डमा आएर काम गर्नु सक्नु पऱ्यो, त्यसको रिजल्ट त निकाल्नु सक्नु पऱ्यो क्या।
ओहो
त्यही नै हो ठुलो कुरा क्या उपलब्धि।
ओहो, सही हो। हामी फिल्डमा छौँ। वास्तवमा हरियाली प्रवर्धन सबैले गरौँ, 753वटै स्थानीय तहहरूमा गरौँ, देशैभरि गरौँ। किनभने यहाँ त बिरुवा मास्नेको जुन प्रवृत्ति बढिरहँदाखेरि महानगरपालिकाले बिरुवालाई हँसाउने काम गरिरहेको छ। कृष्णप्रसाद ढुङ्गाना सर, एकछिन थाक्नुभयो होला सर, नमस्ते सर।
नमस्ते।
हजुर, बिरुवा रोपिँदैछ, बिरुवा भन्दा नि फलफुल अझ।
हजुर, रोपिँदैछ। फलफुल महानगरपालिका हरियाली आयोजनाले चाहिँ अहिले यो चिन्तामणि पार्क वार्ड नम्बर 12 मा अवस्थित, यो आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ महानगरपालिकाले यो फोहोर मैलाको समस्या हुँदाखेरि त्यो पुलदेखि उता पुलसम्म चाहिँ फोहोर मैला चाहिँ गाडेको थियो होइन, उपत्यका फोहोर मैला यहाँ व्यवस्थापन गरेको थियो।
हजुर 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 हजुर
त्यसलाई चाहिँ पुरेर अहिले बगैँचाको रूपमा स्थापित गरिएछ।
हजुर,
होइन, काम गर्नेलाई नाम लिने त हो नि भने, काम गर्नेलाई नाम लिने हो होइन।
हो हो
अब अहिले मेयर बालेन्द्र शाह हुनुहुन्छ, उपमेयर सुनिता डङ्गोल हुनुहुन्छ।
हो
अब हामी केशव स्थापित र पिएल दाईको त नाम लिँदैनौँ नि त। अहिले जो बहालवाला छ, जसले काम गरेको छ उसको नाम लिनु त हो नि।
हो, उहाँको लिने हो, हो हो,
यहाँ कसैको विरोध गर्नै पर्दैन नि, कसैले मलाई चाहिँ नराम्रो भनिदिने हो।
नराम्रो गरे नराम्रो भनिदिने हो, हो
हामी त चाहिँ एउटा चाहिँ सामान्य कर्मचारी हो, हामीलाई चित्त दुख्यो, हामीलाई मन परेन भने हामी भन्छौँ, भनिदिने हो नि।
हो, भनिदिने हो, हो।
कसैले चाहिँ फलानले यस्तो बोल्यो, हाम्रो पार्टीतिर चाहिँ ऊ धक्का लाग्यो के होला भन्ने कुरै भएन।
धक्का लाग्यो के होला कसो होला,
चित्त नबुझ्यो, मलाई चित्त बुझेन, मैले पाउनु परेन।
हो
अनि प्रजातन्त्र ल्याएको के त, लोकतन्त्र गणतन्त्र के त, बोल्न पाउने नचाहिने कुरा बोल्नु, राम्रोलाई राम्रो भन्ने हो नि त।
हो, राम्रोलाई राम्रो भन्नु पर्यो नि, हो। भनेपछि सरलाई पनि दबाब छ,
होइन, मलाई त हेर्नुहोस्, मैले पनि सुनेँ होइन, दुई चारजना वडा अध्यक्षले ज्यूहरूले चाहिँ अस्ति चाहिँ कृष्णप्रसाद ढुङ्गानाले यस्तो बोल्यो भनेर भन्नुभयो अरे होइन, मेयर बालेन्द्र शाहको सपोर्ट लिएर बोल्यो अरे भनेर भन्नुभयो अरे होइन।
हो, अरूलाई पनि दबाब छ जो सरलाई, हो। ए बोल्यो, हो हो हो,
मैले सुनेँ, विभिन्न साथीहरूले भन्नुहुन्छ नि। अब त्यो कुनै फरक पर्दैन। हेर्नुहोस्, राम्रो कामलाई राम्रो गर्ने हो भने त अब 130 रोपनी सार्वजनिक जग्गा दोहन गरेर खाथ्यो, त्यसलाई चाहिँ सरकारीकरण गर्नु र यी चक्रपथमा देख्नु भएन कति सालमा सक्ने भने त्यो सकिया छ त।
राम्रो कामको राम्रो भन्ने हो, हो हो,
अब त्यसै कारणले चित्त नबुझेका कुरा, जनताले दुःख पाएका कुराहरू, हामीले अनुभव गरेका कुराहरू र काम गरेको तारिफ गर्न पाइन्छ।
भन्न पाइन्छ सर,
नीति तथा कार्यक्रम महानगरपालिकाको फुटपाथमा यो चाहिँ आई ब्लकहरू छाप्ने, वृक्षारोपण गर्ने, नदी र खोलाहरू सरसफाइ गर्ने, सम्पदाहरू सुन्दरता बनाउने होइन, सार्वजनिक जग्गा सरकारीकरण गर्ने, यो त नराम्रो कुरा होइन।
हो हो
यो त विभिन्न राजनीतिक दलका ठुला नेताहरूलाई पनि त चाहिने कुरा हो नि त।
हो हो।
त्यसै कारणले चित्त दुखाउनु पर्ने केही कुरा छैन, कुनै कर्मचारीलाई आक्षेप लाउनु पर्ने कुनै कुरा छैन।
वास्तवमै काठमाडौँ महानगरपालिकाले वृक्षारोपण गरिरहँदा उहाँहरू जो देखिरहेका छौँ उहाँहरूको हात हो, उहाँहरूको मेहनत हो, उहाँहरूको पसिनाले नै यो काठमाडौँमा वृक्षारोपण भइरहेको छ। हो, कतिपय सेलिब्रेटीहरू, कतिपय कलाकारहरू, कतिपय विभिन्न व्यक्तित्वहरू, वडा सदस्य, वडा अध्यक्षहरू आउनुहुन्छ, केही बिरुवा रोप्नुहोला, तर अधिकांशमा काम गर्ने उहाँहरू हुनुहुन्छ। हामी दृश्यमा उहाँहरूलाई देखिरहेका छौँ। चिन्तामणि घाट सुधार समितिको अध्यक्ष हुनुहुन्छ।
ज्योति थापा। होइन, सन्तुष्ट नहुने त कुरै छैन, किनभने हामीले त यहाँ चाहिँ हाम्रो उद्देश्य भनेको यो चिन्तामणि पार्कलाई चाहिँ पहिलाको अवस्था हेर्नुभयो भने त्यो हामीसँग भिडियोहरू फोटोहरू सबै छ, त्यसको एउटा हामी डकुमेन्ट्री पनि बनाउन खोजिरहेछौँ।
हजुर हजुर।
यो चिन्तामणि पार्क अब अहिले सबैले चाहिँ राम्रो हराभरा भएपछि सबैलाई आँखा लाग्छ होइन। पहिला यो एकदम डम्पिङ साइट हिलो हुँदाखेरि हामीले बुट लगाएर हिँड्दाखेरि यति खुट्टा गाडिन्थ्यो, यसरी खुट्टा निकाल्नु पर्ने अवस्था थियो यो होइन।
ए ए त्यस्तो अवस्थाबाट।
त्यो सबै हामीसँग भिडियोहरू फोटो छ।
हजुर।
हाम्रो चिन्तामणि घाट सुधार समितिको महिला, हामी धेरै जसो महिला छौँ, हामी आफ्नो घरको कामलाई छुट्याएर कार्यव्यस्तता भए पनि यो पार्कलाई हामी समय दिनुपर्छ भन्ने मान्छे हो हामी।
ए
हामी चाहिँ एकछिन एउटा फोहोर टिपेर एकछिन ग्लोभ्स लगाएर यसरी मिडियामा आज मैले सफा गरेँ, एउटा बिरुवा यसरी देखाएर मैले रोपेँ भन्ने मान्छे होइन। हामी मन वचन र कर्मले बागमती आमा साँची हुनुहुन्छ, विष्णुमती आमा साँची हुनुहुन्छ, यहाँ दुईखोली दोभान हुनुहुन्छ, राधा रुक्मणी हुनुहुन्छ, यहाँ पचेली भैरव सम्पूर्ण 33 कोटी देवता हुनुहुन्छ, यहाँ चाहिँ 6वटा शिवजी हुनुहुन्छ।
ओहो ओहो,
उहाँहरू सबैलाई थाहा छ कि हामीले गऱ्यौँ भनेर देखाउनु पर्दैन, तर हामीले गरेर देखाउने हो।
गरेर देखाउने हो।
अनि जस्तै हामीले यो सुरुमा मुख्य सचिव हुनुहुन्थ्यो नि, उहाँको नाम चाहिँ ठ्याक्कै लीलामणि पौडेल, उहाँहरू आएर वृक्षारोपण त्यतिखेर हामीलाई यहाँ दबदब हिलो थियो, हामी पनि नाक थुनेर हिँड्थ्यौँ, यहाँ कोही पनि आउँदैन थियो, आउने अवस्थै थिएन।
लीलामणि पौडेल। हजुर
अनि वृक्षारोपण गर्नुभयो, गरेपछि हामीलाई पनि यसो आउन मन लाग्यो कि अनि आएपछि अनि यसो हामी पनि रोपेर देख्नुभयो उहाँहरूले।
हजुर।
यसरी हामी त पहिलादेखि घाट सुधार समितिको हुनाले अनि रोपेको देखेर नानीहरू तिमीहरूले यो हामी तिमीहरूलाई खुब इन्ट्रेस्ट गरेको देखेँ मैले, अनि यसको संरक्षण तिमीहरूले गर्न सक्छौ भन्ने उहाँले प्रश्न गर्नु हुँदाखेरि हामीले स्योर हामी किन नसक्नु, गर्छौँ भन्दाखेरि ल आजै तपाईँहरूको सबै तपाईँको लेटर प्याडमा चाहिँ एउटा निवेदन लेखेर संरक्षण तपाईँहरूले लिएर आउनुहोस् हामी कहाँ भनेर महानगर यतापट्टि यो पहिला यहाँ थियो वातावरण व्यवस्थापन होइन, त्यहाँ आएर अनि मिटिङ पनि बोलाइयो, अधिकार सम्पन्न बागमतीको सरहरू पनि आउनु भएको थियो, महानगरबाट पनि आउनु भएको थियो।
ए हजुर। हो हो हो
चिन्तामणि घाट सुधार समितिको उहाँहरू पदाधिकारीहरूलाई यो यसको पार्कको संरक्षणको जिम्मा दिन्छौँ भनेर बागमतीमा अधिकार सम्पन्न बागमतीमा गएर सम्झौता पत्र हामीलाई दिएको छ। त्यस पछाडि हामीले संरक्षण गर्न थाल्यौँ, हाम्रो जिम्मामा आयो होइन, गर्न थाल्यौँ। अनि सुरुको अवस्था कस्तो थियो भन्नुहुन्छ अहिले त एकदम राम्रो छ, हामीलाई त पहिलाको अवस्था थाहा छ नि त।
हो हो।
सुनिता।
ए आज रोपियो बिरुवाहरू फलफुल होइन?
हजुर हजुर,
हरेक दिन यहाँहरूले रोप्दै हुनुहुन्छ। हजुर, के छ जस्तो कतिपय साथ सहयोग गर्न आउँछन् तर फोटो खिचेर जालान् होइन, तपाईँहरूलाई सहयोग पनि छ त कि के?
छ सहयोग त हुन्छ, भइरहेछ।
उहाँहरू आएर सहयोग भइरहेको छ? हजुर।
नत्र हामीलाई मात्र गाह्रो हुन्थ्यो नि त, उहाँहरू पनि आउनुभयो, रमाइलो लाग्छ, सबैजना सँगै रोप्नु पाए खुसी लाग्छ।
ओहो हजुर। कलाकारहरू आएको रहेछन्, सेलिब्रेटीहरू होइन, मिस नेपालहरू होइन, उहाँहरूले जसरी सहयोग गर्नुभयो लगायत जे होस् यो चिन्तामणि आज पार्कमा छौँ।
हजुर,
हिजो अस्ति कता कता रोप्नुभयो तपाईँहरूले?
हिजो अस्ति उता के भन्छ यो त्रिपुरेश्वर अनि रत्न पार्क त्यतातिर।
ए है, अब समग्र हरियाली काठमाडौँ बनाउने भन्छन् बालेन शाहले, यो ठिक छ?
हजुर, ठिकै छ। तर हामीलाई चाहिँ अब यो 4-5 दिन मात्रै हो, 100 दिन पुरा भएन यसपालि चाहिँ, 1 महिना 22 दिन मात्रै भयो।
ए ए
अब काम चाहिँ जहिले पनि पाइराखोस् यति हो।
के नाम, कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ?
सेतुल कविता बलामी। एक महिना भयो।
हो, कस्तो छ काम?
राम्रो भयो।
हो।
मेरो नाम सुस्मिता बलामी।
ए घर चाहिँ कहाँ हजुरको?
घर नुवाकोट।
हजुर। ए नुवाकोटबाट। ए
आमाको लागि, आमाको
सट्टामा आउनुभएको? ए आमालाई के सन्चो छैन कि?
होइन, आज विशेष काम परेकोले आएन।
ए ल गुड, यस्तो छोरी चाहिन्छ कि आमालाई सपोर्ट गर्ने, साथ दिने होइन। एकदम खुसी लाग्यो। राम्रो पढ्नु होला है, राम्रो पढ्नु होला।
हस्,
उतै पढ्नुहुन्छ नुवाकोटमै। समग्र यति हेर्नुहोस् त, हरियाली फलफुल रोप्ने काम भइरहेको रहेछ, यो राम्रो छ नि है।
राम्रो छ।
चिन्नुहुन्छ बालेन शाह? के भन्नुहुन्छ उहाँलाई?
धेरै राम्रो काम दिनुभएको छ।
तर जहाँसम्म लाग्छ पोहोर रोपेको 100 मध्ये 30वटा त मऱ्यो होला।
30वटा होइन, झन् 55वटा मऱ्यो होला।
हो र?
हो, तपाईँ होइन आत्मग्लानी हुन्छ होइन।
रुन मन लाग्छ होला है, मन दुख्छ होला। हो
मलाई पनि अब म त यो विशाल नगरदेखि निलो पुलदेखि यो चाहिँ भाटभटेनीसम्म आउँछु होइन।
हो
हामीले चाहिँ त्यो 4 नम्बर क्षेत्रको विशाल नगर चोकदेखि उता चाहिँ धुमारा चोकसम्म रोपेका थियौँ। त्यसलाई भाँच दिएको छ, चिमोट दिएको छ, उखल दिएको छ होइन।
हो हो
जस्तो हाँडी गाउँको ओह्रालो कृष्ण मन्दिरदेखि उता चाहिँ पहेँलो पुलसम्म चाहिँ धुपी हामीले रोपेका थियौँ।
हो।
वडा चुतेपाटीमा हामीले त्यति मेहनत गऱ्यौँ होइन।
चुच्चेपट्टिमा त्यस्तै छ बर्बाद। हो हो
तर मलाई पनि दुःख लाग्छ, खिन्नता बोध हुन्छ, किनभने आफूले गरेका कामहरू राम्रो भएन, सफल भएन भने खिन्नता बोध हुँदो रहेछ कि। यो संरक्षण नभएको देख्दा दुःख लाग्छ कि। महानगरपालिकाले महानगरवासीको चाहिँ नि कर सङ्कलन गरेर स्थानीय बासिन्दाले खोइ सहयोग गरे यहाँ।
स्थानीयवासीको नि भूमिका हुन्छ नि सर।
केपी ओली आए पनि, शेरबहादुर दाई आए पनि, प्रचण्डज्यूले नि अहिले आजको मितिसम्म सरकार सञ्चालन गरिराख्नु भएको छ, रासोपा पनि आउनु भएको छ होइन।
प्रचण्डै आए पनि
यहाँ काला गए गोरा आउने हो, त्यस कारणले यहाँ चाहिँ छलाङ अब हुनेवाला भनौँ न प्रधानमन्त्री केपी शर्मा ओली आउनुभयो, उहाँले राष्ट्र हाँक्नुभयो भने छलाङ केही मर्नेवाला छैन।
केही छैन।
अनि शेरबहादुर देउबाज्यू पूर्व प्रधानमन्त्री, उहाँ पनि प्रधानमन्त्री भने छलाङ एकदम आउने होइन।
त्यही त, चारचोटि मार्नु भएकै हो, देखिएकै हो, पाँचचोटि मारे देखिएकै हो।
त्यस कारण हो अब यहाँ सम्माननीय राष्ट्र
केपी ओलीको नि तिन चारचोटि देखेको, तिन दुई चोटि,
अनि देखियो शेरबहादुर दाइको नि त शेरबहादुर पाँचौँचोटि देखिसक्यो।
पाँचौँचोटि।
त्यस कारण हामीले भुक्तभोगी भइसकेका छौँ, छलाङ केही मर्या छैन।
अहिले चाहिँ
लगानी त उसको होला, बागमती सभ्यताको होला नि त। बागमती सभ्यता, अधिकार सम्पन्न बागमती सभ्यता।
लगानी होइन, अहिले होइन होइन होइन, यो लामा खोरिक नेपाल भन्नेको उहाँहरूको कम्पनीले चाहिँ यो चाहिँ सबै उहाँले संरक्षण गर्नुभयो।
हजुर। ए, तैपनि उहाँको टिमले यसरी हो।
बालेन सर आएपछि सफा सुग्घर भयो, विरोधी उहाँ किन विरोधी? उहाँले राष्ट्रको लागि सेवा पुऱ्याउनु भएको छ, योगदान पुऱ्याउनु भएको छ, धेरै राम्रो छ।
कस्तो छ बालेनको काम भन्नुहोस्।
म उहाँलाई सल्युट गर्छु। काम दिनुभएको छ नि, घरमा बसेर बेरोजगार भएको मान्छेलाई काम दिनुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
सही हो। जस्तो स्थानीयले
बालेन सर आएपछि उहाँले सरसफाइ गर्ने मान्छे पठाएपछि मैले धन्यवाद। अगाडि भन्दिनँ, म पछाडिबाट नै उहाँले धेरै राम्रो काम गर्नुभयो। बाटो जता हेरे सफा सुग्घर हामीले कुचलाउने ठाउँमा अरूले आएर लगाइदिनु भयो,
सेना बोलाउनु पर्ने ठाउँमा बालेन शाहको टिम आयो काम गर्न।
आएर गरिदिनु भयो, हाम्रो लागि त धेरै राम्रो, उहाँले धेरै सपोर्ट गर्नुभयो। बालेन शाहलाई के सुझाव छ भने हामी चिन्तामणि घाट सुधार समितिका पदाधिकारी, म अनि ज्योति थापा अध्यक्ष होइन, हाम्रो टिमहरू छ, महिला दिदीबहिनी मात्र छौँ हाम्रो होइन।
तपाईँहरू। हजुर।
अनि हामीले चाहिँ यहाँ निरन्तर सेवा पुर्याइरहेछौँ, योगदान गरिरहेछौँ। गरेको बावजुद हामीलाई के समस्या छ भने पहिला यो फेरि पुनर्निर्माण गरियो। पहिला यहाँ यस्तै बार थियो है, यो बारमा चाहिँ हाम्रो यो बिरुवामा पानी हाल्नलाई जो खोरेक नेपालको संस्थाहरूले जुन निर्माण गर्नुभयो नि।
ए हो हो।
जय बालेन, जय बालेन, जय बालेन, जय बालेन। छ बालेनलाई ठिक छ। यस्तै यस्तै काम गर्दै गर्दै जानु होला। मेयर बालेन्द्र शाहज्यूलाई धेरै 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 सफलताको शुभकामना दिन चाहन्छु। म सात समुद्र पारी भए पनि मेरो तर्फबाट हजुरलाई के भन्छ धेरै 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 सफलताको कामना छ। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।
Thank you for watching.